नमस्ते। के विदेशी नागरिकले अमेरिकामा घर वा इन्भेस्टमेन्ट प्रपर्टी किन्न सक्छन्? यसको छोटो र सटिक उत्तर हो यस, एब्सोल्युटली। तर केही महत्त्वपूर्ण कुराहरू भने बुझ्न जरुरी छ। लेटली मलाई इन्टरनेसनल बायर्सको धेरै नै इन्क्वायरी आएको भएर I thought to make this video. So तल I'll be talking about things to consider before buying property in the US. Number 1, legal identity and documentation. Valid ID र पासपोर्ट रेडी राख्नुहोस्। युएसमा प्रपर्टी किन्न सिटिजनसिप वा ग्रिन कार्ड भने चाहिँदैन। त्यसै गरिकन नम्बर 2, financing and proof of funds. Cash बायर्सका लागि प्रुफ अफ फन्ड्स यानि कि ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। लोन चाहियो भने केही लेन्डर्सले फरेन नेसनल लोन प्रोग्राम पनि उपलब्ध गराउँछन्। सामान्यतया 25देखि 35% डाउन पेमेन्ट आवश्यक पर्दछ। त्यसै गरिकन नम्बर 3, ट्याक्स एन्ड कम्प्लायन्स। युएसमा आइटिआइएन यानि कि individual tax payer identification number बिना पर्चेज गर्न सकिँदैन। प्रपर्टी राख्दा property tax, income tax on rentals र क्यापिटल गेन्स ट्याक्स लागू हुन सक्छ। एउटा राम्रो सिपिए यानि कि ट्याक्स एडभाइजरसँग सल्लाह लिन सक्नुहुन्छ। नम्बर 4, ownership and legal guidance. Property आफ्नो नाममा वा एलएलसी या ट्रस्ट मार्फत राख्न पनि सकिन्छ। पर्चेज प्रक्रिया सुरक्षित बनाउन रियल स्टेट अटोर्नी या टाइटल कम्पनी प्रयोग गर्नुहोस्। त्यसै गरिकन नम्बर 5, मेन्टेनेन्स एन्ड म्यानेजमेन्ट। इन्भेस्टमेन्ट प्रपर्टीका लागि इन्सुरेन्स, प्रपर्टी म्यानेजमेन्ट र एचओए फी यदि लागू हुन्छ भने बुझ्न जरुरी छ। यदि तपाईँ विदेशमै हुनुहुन्छ भने प्रपर्टी म्यानेजर राख्दा उपयुक्त हुन सक्छ, किनभने कसैले त टेक केयर गर्नु पर्यो यहाँ। सो बटम लाइन, फरेन बायर्सले अमेरिकामा रेजिडेन्सियल, कमर्सियल ल्यान्ड वा भेकेसन होम सजिलै किन्न सक्छन्, तर मुख्य कुरा सही योजना, कानुनी सहयोग र योग्य रियल्टरको मार्गदर्शन अति जरुरी छ। For professional guidance on international investments in Texas, call Mister Navraj Acharya, र त्यो चाहिँ मै हो। तपाईँले स्क्रिनमा फोन नम्बर देख्न सक्नुहुन्छ। You can always reach out to me. किन्नै पर्छ भन्ने पनि छैन। यदि कुनै इन्क्वायरी छ भने I'll be more than happy to help you. Thank you so much for watching र आज यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।